नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर जयराज आचार्य। उहाँ परराष्ट्रविद हुनुहुन्छ, राष्ट्रसङ्घका लागि नेपालका एक समयका स्थायी प्रतिनिधि र एउटा अंग्रेजी, नेपाली र संस्कृत तीनैवटा भाषाका पोख्त विद्वान डाक्टर जयराज आचार्यसँग आज म मूलत भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण, 3 दिने भ्रमण। प्रणब मुखर्जी आज नेपाल आउँदै हुनुहुन्छ। उहाँको बसाई 3 दिन रहनेछ। 3 दिन बसाएपछि उहाँ स्वदेश फर्कनुहुनेछ। राष्ट्रपति प्रणब मुखर्जीको यो नेपाल भ्रमण अर्थात् राष्ट्रपति स्तरको, भारतीय राष्ट्रपति स्तरको नेपाल भ्रमण यो सम्भवतः 20 वर्षपछिको, झन्डै 2 दशकपछि नेपालमा हुन लागेको छ र यसलाई असाध्यै उच्च महत्त्वका साथ पनि हेरिएको छ। प्रणब मुखर्जी भारतीय कंग्रेसीका एउटा वरिष्ठ नेता हुनुहुन्छ। राजनीतिक जीवनको सालाखाला उत्तरार्धकालमा पार्टीभित्र र समग्र राष्ट्रिय राजनीतिमा पनि यस राष्ट्रपति पदबाट पनि उहाँ अब बिस्तार बिस्तार त्यहाँबाट बाहिर त्यस्तो क्रममा रहेको एउटा नेता र उहाँ एउटा यस्तो व्यक्ति जसले संसारलाई नयाँ ढङ्गले बुझ्ने प्रयत्न पनि गरिरहनु भएको छ। त राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण र यसबाट नेपाल र भारतका जनता र दुई मुलुकले प्राप्त गर्न सक्ने लाभ, यही पेरिफेरीमा केन्द्रित रहेर म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
नमस्कार
डाक्टर साहब, मैले कहाँबाट प्रारम्भ गरेँ भने भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण आजबाट प्रारम्भ हुँदैछ। 3 दिने भ्रमण, काठमाडौँ, जनकपुर र पोखरा 3 ठाउँलाई उहाँले केन्द्रमा राखेर उहाँको भ्रमण हुनेछ। जनकपुरमा उहाँको नागरिक अभिनन्दन पनि हुनेछ। नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम हेर्दा कता कता नेपाल र भारतबीचको सम्बन्ध बिग्रेको केही समयदेखि अनि अलिअलि सुधारको क्रममा पनि रहेको भन्ने अर्थ पनि लगाइन्छ। राष्ट्रपति प्रणब मुखर्जी कंग्रेसीको नेता हुनुहुन्छ। कंग्रेसी भारतमा खस्कँदो अवस्थामा छ, क्रमशः क्रम कमजोर भएको स्थिति एउटा राजनीतिक दलको रूपमा छ। भाजपा उदाएको छ, भाजपा एक्जिक्युटिभ अथोरिटी छ, सेरेमोनियल हेड जस्तो देखिएको भारतीय राष्ट्रपतिको नेपाल भ्रमण, यसबाट नेपाललाई प्राप्त हुने लाभ र नेपाल र भारतका जनता बीचको सम्बन्ध विकासका लागि यो भ्रमणलाई कसरी हेरिनुपर्छ, कृपया यही बारेमा बताइदिनुहोस्। तत्पश्चात म अरू विषय उठान गर्छु, कृपया।
यो भ्रमणलाई हामीले स्वागत गर्नुपर्छ, स्वागत योग्य भ्रमण हो। अब तपाईले प्रणब मुखर्जीको राजनीतिक पृष्ठभूमिको पनि कुरा गर्नुभयो। म यो काठमाडौँ सहरमा 2021 सालदेखि छु र म सम्झिन्छु भारतका राष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्णन, जो भारतवर्षमा मात्रै होइन विश्वमा नै प्रसिद्ध विद्वानको रूपमा हुनुहुन्थ्यो। मैले एसएलसी दिएको साल विद्वान डाक्टर जाकिर हुसेन भारतको राष्ट्रपति आउनुभयो र त्रिभुवन विश्वविद्यालयको पुस्तकालय अगाडि जाकिर हुसेन गार्डन भनेर बनाइएको थियो, रोज गार्डन, गुलाफहरूको फुल। र त्यो विश्वविद्यालयको, हाम्रो त्रिभुवन विश्वविद्यालयको लाइब्रेरी भारत सरकारले बनाएको हो र त्यही बेलामा उहाँले गान्धी भवनको शिलान्यास पनि गर्नुभएको थियो। त्यसपछि म सम्झिन्छु केआर नारायण, उहाँ त म संयुक्त राष्ट्रसङ्घबाट राजदूत भएर फर्किसकेपछि आउनुभएको हो। त्यहाँ भारतका राष्ट्रपति भनेको विद्वान, विश्व प्रसिद्ध व्यक्तित्वहरूलाई राष्ट्रपति बनाउने चलन छ। इभन बीजेपीले के अरे वैज्ञानिक, रकेट साइन्टिस्ट जो चाहिँ नि मुस्लिम हुनुहुन्थ्यो, APJ Abdul Kalam.
APJ Abdul
BJP हिन्दूवादी party भनिन्छ, तर उसले एपीजे अब्दुल कलाम भारतको चाहिँ rocket man, missile man, scientist भनिन्छ।
त्यस्तालाई बनाउँछन्। र अहिले जुन तपाईँले कङ्ग्रेस आईको राजनीतिक पृष्ठभूमिको कुरा गर्नुभयो राष्ट्रपति प्रणब मुखर्जीको, त्योभन्दा माथि उठेर हामीले कुरा गर्नुपर्छ। जब राष्ट्रपति बन्छ त्यो पार्टीको बन्दैन, त्यो राष्ट्रको बन्छ। नामै राष्ट्रपति छ, पार्टीपति होइन, त्यो राष्ट्रपति हो। र उहाँ विद्वान व्यक्ति पनि हो, प्रोफेसर, इकोनोमिक्सको प्रोफेसर हो। इन्दिरा गान्धीको समयदेखि उहाँ राजनीतिमा लागेको र एउटा वरिष्ठ नेताको रूपमा म विद्यार्थीकालदेखि उहाँको विषयमा भारतका पत्र पत्रिका अखबारहरूमा पढ्थेँ र म संयुक्त राष्ट्रसङ्घमा राजदूत हुँदा उहाँलाई मैले भेटेको पनि छु। प्रणब मुखर्जीलाई, विद्वान व्यक्ति आउनुभएको छ, त्यसलाई हामीले स्वागत गर्नुपर्छ र खुसी मान्नुपर्छ कि भारत र नेपाल जस्तो निकटका मित्रहरूका बीच यति लामो 18-20 वर्ष, मैले भने नि केआर नारायणपछि सायद भारतको राष्ट्रपतिको भ्रमण भएको छैन।
यो यतिका लामो समयसम्म त्यो तहको त्यो नेतृत्वको नेपाल आगमन हुन नसक्नुको पछाडि के कारण हुन सक्छ? किनभने यहाँले भन्नुभयो 18-20 वर्षपछि राष्ट्रपति स्तरको नेपालमा भ्रमण हुँदैछ। यसलाई कुन रूपमा हामी नेपाली जनले ग्रहण गर्ने र कूटनीतिक रूपमा यसलाई कसरी बुझिनुपर्छ?
मलाई लाग्छ त्यो हाम्रो परराष्ट्र नीति कूटनीतिको कमजोरीको कारण हो। जब नरेन्द्र मोदी आउनुभयो र फर्किनुभयो र विभिन्न हैन घटनाहरू भए नेपालमा, संविधान बन्यो, अब ब्लकेड समेत भयो, भारतीय राज्यसभामा यो विषय छलफलको विषय उठ्यो र विदेश मन्त्री सुषमा स्वराजले उत्तर दिँदा भन्नुभयो 17-17 सालसम्म कुनै भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण भएको थिएन, नरेन्द्र मोदीले भ्रमण गर्नुभयो। यो दुई देशका बीचको सम्बन्ध सुधारका लागि हामीले गरेको प्रयास हो। त्यो मात्रै होइन, त्योभन्दा अगाडि नरेन्द्र मोदीजीको यो शपथ ग्रहणमा उहाँले सार्क मुलुकका सबै सरकार प्रमुखहरूलाई, राष्ट्र प्रमुखहरूलाई बोलाउनु भयो। त्यो पनि छिमेकीहरूको सम्बन्ध सुधारका लागि भारतले गरेको एउटा पहल कदमीको एउटा उदाहरण हो। यतातिर नेपालसित यति निकटको सम्बन्ध हुँदाहुँदै पनि भारतको प्रधानमन्त्री अथवा चाहिँ नि राष्ट्रपतिको त्यति लामो अवधिसम्म के अरे नेपाल भ्रमण नहुनु चाहिँ मलाई लाग्छ नेपालको राजनीतिक अस्थिरता, अन्यल, के अरे झन्डै 20 वर्षमा 20वटा सरकार बन्ने, प्रधानमन्त्री चेन्ज हुने अनि कूटनीति त लथालिङ्गै हुने र भारत जस्तो निकटको मित्र देशमा हामीले झन्डै 2 वर्ष जस्तो राजदूत पनि नियुक्त गरेनौँ। गऱ्यौँ केही पछि तत्काल उहाँलाई फेरि फिर्ता बोलायौँ र अहिले भर्खर फेरि उहाँ पुनर्नियुक्त भएर के भन्छ त्यो पार्लियामेन्टमा सुनवाई सक्नु भएको छ क्यारे। यो हाम्रो कमजोरी देखियो नि, अब सबैले बुझ्ने कुरा, देशभित्र पनि र देश बाहिर पनि
कमजोर पार्ट हाम्रै रह्यो होइन?
हाम्रै रह्यो।
अबको अवस्था कस्तो छ त? अब के नेपाल र भारत बीचको सम्बन्धमा सुधारको संकेतको रूपमा अथवा यो ग्रिन सिग्नलको रूपमा हेर्ने कि यो राष्ट्रपतिको नेपाल भ्रमणलाई र नेपाल र खास गरी नेपालीजन र यहाँका राजनैतिक तागतहरूले कसरी बुझेको हुनुपर्छ र कसरी बुझ्नुपर्छ, यो दुईटा विषय मैले अलग अलग यहाँलाई सोध्न चाहेँ। नेपाली जनले यसलाई कसरी बुझ्ने र राजनीतिक दलका जो अगुवाहरू छन् उनीहरूले कसरी कुन रूपमा ग्रहण गर्नुपर्छ? किनभने बारम्बार जब चुनाव हुन्छ एन्टी इन्डियन सेन्टिमेन्ट त्यो स्लोगन हाम्रा नेतृत्व पंक्तिले दिने गर्छन्। हामीले अहिले प्रचण्डको नेतृत्वमा यो देशमा सरकार छ, उहाँ सुरुङ युद्धको कुरा गर्नुहुन्थ्यो एक समय, दिल्लीमा उदाउनुभयो आकस्मिक 12 बुँदे दिल्ली सहमति, उहाँहरूकै सहमति, गिरिजा प्रसाद उहाँहरू तत्कालीन माधव नेपाल अथवा एमाले यसरी भएको थियो। त यो कथनी र करणी भन्छ नि, एकदम बारम्बार चेन्ज आउने, हाम्रो नेतृत्व पंक्तिको के बोल्छन् के गर्छन् भन्ने नबुझ्ने यस्तो खालको परिस्थिति छ। अब यसलाई कसरी बुझ्नुपर्छ र हाम्रो नेतृत्व पंक्ति चाहिँ कहाँनिर सचिनुपर्छ र सुध्रिनुपर्छ भन्ने लाग्छ यहाँलाई?
राजनीतिमा पनि कूटनीतिमा पनि नेतृत्व पंक्तिले कन्सिस्टेन्ट एउटा विचार र कार्यक्रम राख्नुपर्छ। त्यो इन्कन्सिस्टेन्सी हुँदा अर्थात् चाहिँ नि विरोधाभास हुँदा आफूले एक थोक भन्ने अर्को थोक गर्ने गर्दाखेरिमा राजनीति र कूटनीति दुईटैमा अविश्वासको सङ्कट पैदा हुन्छ, विश्वासको सङ्कट पैदा हुन्छ भन्नुहोस् अथवा अविश्वास पैदा हुन्छ। त्यसो भएपछि त्यसले कतै पनि आदर प्राप्त गर्दैन। अब अहिलेको भ्रमणलाई अघि सुधारोन्मुख भन्नुभयो नि भारत नेपाल सम्बन्धमा हो, सुधारोन्मुख छ। मैले अलिकति विचार पनि गरेँ, यो नेपाल भारत सम्बन्ध र नेपाल चीन सम्बन्धमा अब आएका उतार चढावहरूको सम्बन्धमा अलिकति अध्ययन गर्दा मैले के पाएँ भने नेपाल भारत सम्बन्धमा बढी उतार चढाव देखियो। नेपाल चीन सम्बन्ध सायद हाम्रो भाषिक, भौगोलिक कठिनता, दूरी इत्यादिको कारणले या अरूको कूटनीतिक, चीनकै कूटनीतिक चाहिने स्वभाव प्रकृतिको कारणले हो, त्यता उतार चढाव कम देखियो, थोरै देखियो तर कम देखियो। भारतपट्टिको हाम्रो सम्बन्धमा चाहिँ उतार चढाव बढी देखियो र एउटा जिरो शून्य बिन्दुको एउटा रेखा कोर्ने हो भने उतार चढाव हुँदा कहिलेकाहीँ एकदम शून्य बिन्दुदेखि धेरै माथि उठेको अवस्था पनि छ र शून्य बिन्दुदेखि धेरै तल गिरेको माइनसमा गएको अवस्था पनि छ भारतसितको सम्बन्ध। जस्तो ब्लकेडकै कुराहरू आयो नि, 26 सालमा पनि भयो, 46 सालमा पनि भयो, पछि अस्ति पनि भयो, तिनलाई मैले त्यो शून्यभन्दा तल गिरेको अवस्था भन्छु र अहिले त्यो एकदमै तल गिरेको अवस्थाबाट बिस्तारै उठेर शून्यतर्फ उक्लिँदैछ, अझ पोजिटिभ चाहिँ भइसकेका छैन भन्ने मेरो ठहर छ भारत नेपाल सम्बन्ध। र यो पनि उतातिरको पहलका कारणले हाम्रो बुद्धिमत्ता, कन्सिस्टेन्सी भनौँ न, पोलिटिक्समा अनि डिप्लोमेसीमा हाम्रो कन्सिस्टेन्सी सबै पहल कदमीका कारणले भन्दा पनि अब यो नेपाल जस्तो निकटको चाहिने के अरे भौगोलिक, भाषिक, सांस्कृतिक, व्यापारिक चाहिने राजनीतिक विस्तृत सम्बन्ध भएको मुलुकसित नराम्रो सम्बन्ध राखिराख्नु ठिक हुँदैन भन्ने उहाँहरूको रियलाइजेसनका कारणले पनि यो सुधारोन्मुख चाहिने प्रक्रिया सुरु भएको हो। यतातिरबाट चाहिने हुनुपर्ने होमवर्क चाहिँ पुगे जस्तो मलाई लाग्दैन।
सुधारका लागि नि जस्तो नेपालको नेतृत्वले यहाँको जो अनुभव छ, मैले यहाँलाई एउटा विद्वान व्यक्तिको रूपमा मैले त्यसरी बुझेको छु। यहाँ राष्ट्रसङ्घको नेपाल प्रतिनिधि पनि हुनुभयो, संस्कृतमा पनि यहाँको राम्रो ज्ञान छ, अर्थात् नेपाली संस्कृति र संस्कृत नेपाली परम्परालाई पनि यहाँले राम्ररी बुझ्नु भएको छ, मनन गर्नुभएको छ। अङ्ग्रेजीमा पनि यहाँको बडा राम्रो पोख्त व्यक्ति। त नेपालको नेतृत्वले के गर्नुपर्छ त्यो सुधारका खातिर? जस्तो राष्ट्रपतिको नेपाल भ्रमण हुँदैछ, उहाँको आजदेखि व्यस्त कार्यक्रम प्रारम्भ हुन्छ। जनकपुरमा उहाँको नागरिक अभिनन्दन पनि हुँदैछ, उहाँ पोखरा पनि जानुहुन्छ। यस्तै अभिनन्दन अर्थात् यस्तो इच्छा नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीले केही समय पूर्व नेपालमा राख्नु भएको थियो। जनकपुर हुँदै लुम्बिनी अनि मुस्ताङ उहाँसम्म जाने उहाँको इच्छा थियो, तर त्यो इच्छा पुरा भएन। त्यसकारण पनि कता कता त्यो उहाँको भावनामा चोट पुग्यो भनेर यसरी पनि कतिपय मानिसहरू यसरी पनि व्यक्त गर्छन्। त यो सुधारका खातिर हाम्रा तर्फबाट, नेपालका तर्फबाट चाहिँ के गरिनुपर्छ?
उहाँहरूसँग छलफल, सल्लाह, परामर्श गरिकन कस्तो किसिमको कार्यक्रम गर्ने र त्यसलाई कसरी सफल बनाउने भन्ने कुरामा हामी लाग्नुपर्छ, त्यो भ्रमण मात्रै सफल बनाउनलाई। अब त्यसपछि दुई देशका बीचमा विभिन्न सन्धि सम्झौता गरेर हुन सक्ने उपलब्धिको कुरा चाहिँ पछि आउँछ। मलाई के लाग्छ भने अहिले राष्ट्रपति एक प्रकारको मूर्धन्य भनौँ न व्यक्ति हुँदाहुँदै पनि एउटा फिगर भनौँ न, एउटा चाहिँ आलङ्कारिक व्यक्ति भएको हुनाले नेपाल र भारतको बीचमा अब अहिले सन्धि सम्झौताहरू हुने भन्ने कुरा छैन, हुँदैन पनि। तर सम्बन्ध सुधारका लागि एउटा प्रतीकात्मक रूपमा चाहिँ विभिन्न कार्यक्रमहरू त गर्न सकिन्छ। जस्तो जनकपुरको कुरा गर्नुभयो, हो, म पनि सम्झिन्छु नरेन्द्र मोदीको जनकपुर भ्रमण अन्तिम समयमा आएर खारेज भयो, क्यान्सल भयो। त्यो सुन्दा मलाई पनि दुःख लागेको थियो र त्यति मात्रै होइन, त्यो बडो नराम्रो हाम्रो मिसम्यानेजमेन्टको कारणले भएको घटना थियो। मलाई सम्झना छ त्यतिखेर तत्कालीन प्रधानमन्त्रीको सल्लाहकार मेरो घरैमा आउनुभयो र चाहिँ यो त बर्बाद भयो, तपाईँलाई कस्तो लाग्छ भनेर सोध्नुभयो पनि, मैले पनि हो यो बर्बाद भयो। के बिग्रन्थ्यो नरेन्द्र मोदीलाई हामीले जनकपुर भ्रमण गर्न दिँदा? किन चाहिँ खटपट खचपट परेर एउटै पार्टीभित्र चाहिँ अनेक किसिमका चाहिँ विवाद वितर्कहरू गरेर चाहिँ त्यो भ्रमण, लुम्बिनी भ्रमण, मुक्तिनाथ भ्रमण किन बिगारियो? त्यो नराम्रो कुरा थियो। मलाई लाग्छ त्यसपछि नरेन्द्र मोदीको मन अमिलियो र त्यो साउनको कुरा थियो। सायद चाहिँ सार्कको भ्रमण चाहिँ सार्कको लागि चाहिँ केही 2-4 महिनापछि उहाँ आउनुभयो। आउँदाखेरिमा उहाँको शरीरको होइन बडी ल्याङ्ग्वेज अथवा चाहिँ भाषण, अन्य क्रियाकलापहरू सबै देख्दाखेरिमा साउनमा आएर साउनको चाहिँ सोमबार पशुपतिनाथको पूजा गरेर एउटा उल्लसित मनले फर्किँदाखेरिमा जुन एउटा वातावरण पैदा गरेर मोदीमय अथवा होइन वातावरण पैदा गरेर जानुभएको थियो, त्यो चाहिँ पछि आउँदा देखिएन। त्यो मलाई लाग्छ त्यो पनि हाम्रो एउटा राजनीतिक कूटनीतिक कमजोरी भएको थियो। त्यसबाट हामीले केही पनि हासिल गरेनौँ, खालि लुज मात्रै गर्यौँ। अब बोल्न त उहाँले नरेन्द्र मोदीले अब हाम्रो तत्कालीन चाहिँ नि संविधान सभा भनौँ अहिलेको संसदमा बोल्दाखेरिमा 1 अर्ब डलरको चाहिँ नि सहयोगको घोषणा पनि गर्नुभएको थियो। तर त्यो अहिलेसम्म केमा कसरी खर्च गरियो, हामीले के कार्यक्रम गर्ने
कार्यान्वयनको पार्ट हाम्रो प्रोजेक्ट हेर्नुहोस् त्यसरी तयार भएन जस्तो बुझिन्छ।
तयार छैन। पछि फेरि भूकम्प के अरे गएपछि पनि चाहिँ नि त्यो यहाँ एउटा डोनरहरूको सम्मेलन गरियो, त्यसमा चाहिँ आएर सुषमा स्वराजले भाग लिनुभयो, 1 अर्ब डलर अरू चाहिँ बोल्नुभयो। अघिल्लो दिएको पैसा खर्च नभएको हुनाले त्यसैबाट कट्टी गरेर अलिअलि चाहिँ मिलाएर समेत खर्च गर्ने कि के भन्ने जस्तो मैले सुनेको थिएँ। म अब अर्थविद र अर्थ मन्त्रालयको मान्छे होइन। अब त्यो पनि खर्च भएको छैन। आज 18-20 महिना भयो होइन भूकम्प गएको, कति 15-20 महिना जस्तो कति भयो। भूकम्प पीडितहरू बिचरा अहिलेको दसैँ तिहार पनि चाहिँ नि टेन्टमै बिताए, त्यो खर्च पनि भएको छैन। यस्तो सद्भाव एकातिरबाट देखाउँदा देखाउँदै पनि हाम्रो आफ्नो आन्तरिक राजनीतिक खिचातानी, अब त्यहाँ हुने कर्मचारीहरूको नियुक्ति, खर्च पर्च
हाम्रो राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्रको त्यो खालको क्षमता छ भनौँ न, त्यो योग्यता देखाइरहेछन् बारम्बार। डाक्टर साहब एउटा बताइदिनुहोस् त, त्यसो भए नेपाल र भारत बीचको जुन सम्बन्धको हामी कुरा गर्छौँ नि, सुधार उन्मुख छ, पहिलेको भन्दा अलि सुध्रेको छ यहाँले भन्नुभयो होइन। हाम्रो स्वतन्त्र परराष्ट्र नीतिको हामी कुरा गर्छौँ, असंलग्न परराष्ट्र नीतिको कुरा गर्छौँ, बडा ठुलो धेरै मेहनत हाम्रो पुर्खाहरूले मेहनत गरेर हामी यो अवस्थामा क्रमशः नेपाललाई एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा हामीले स्थापित गर्न सफल भएका छौँ। कतिपय नेपालीहरूको सुनाम धन्य भन्दा हुन्छ, बुद्धिजीवीहरूको दृष्टिकोणमा नेपालको परराष्ट्र नीति नेपालले अवलम्बन गर्न खोजेको नेतृत्व पंक्तिका कारण हामी कतै न कतै टिल्ट छौँ, हाम्रो इन्डिपेन्डेन्ट खालको क्यारेक्टर हाम्रो हुन सकेन। यसकारण कुनै पनि देशका ठुला नेताहरू अथवा राजनेताहरू, सरकार प्रमुख, राष्ट्र प्रमुखको नेपाल भ्रमण पनि हुन छोड्यो। त्यसको पछिल्लो उदाहरणको रूपमा सी जिनपिङको हुन खोजेको भ्रमण पनि स्थगित भयो र हाम्रो नेतृत्व बारम्बार छिमेकी देश भारतमा मात्रै जान्छ, दौडन्छ, आउँछ, आउने जाने त्यही छिमेकीसँग मात्रै हाम्रो निर्भरता रह्यो। यसर्थ हामी उप हेर्ने संसारको दृष्टिकोण पनि भारतीय चक्षुले मात्रै हेर्न थाले। यसर्थ हामी क्रमशः क्रमशः आफ्नोपन गुमाउँदैछौँ र हामी इन्डिपेन्डेन्ट मुलुक हौँ भन्ने विषयमा कता कता प्रश्नहरू उठ्न थालेको छ भन्ने यो विषय पनि रेज गरिन्छ। डाक्टर साहब, अब यसलाई के भन्नेले बताइदिनुहोस्।
जुनसुकै मुलुक पनि इन्डिपेन्डेन्ट हुनलाई त्यो आर्थिक र सामाजिक दृष्टिले इन्डिपेन्डेन्ट हुनुपर्छ। त्यो भनेको के भने आर्थिक दृष्टिले इन्डिपेन्डेन्ट भनेको समृद्ध जनता, आफ्नै देशमा उत्पादन गरेको सरसामान चाहिने वस्तुहरू लगाएर खाएर पिएर बेचेर जीवन निर्वाह गर्ने, समृद्ध जीवन प्राप्त गर्न सक्ने क्षमता एउटा आर्थिक पक्ष भयो। अनि सामाजिक पक्ष भनेको शिक्षित, सुसंस्कृत र सचेत जनता। अब स्विजरल्यान्डको कुरा गरौँ, हामीभन्दा भूगोलमा 3 गुणा सानो, जनसङ्ख्यामा 5 गुणा सानो, भूपरिवेष्टित पहाडी मुलुक र ठुल्ठुला शक्ति राष्ट्रहरूले घेरिएको उत्तरतिर जर्मनी, पश्चिमतिर के अरे फ्रान्स, दक्षिणतिर इटाली र पूर्वतिर चाहिँ अस्ट्रिया। हाम्रो जस्तो तराई पनि छैन। त्यो चाहिँ साँच्चीकै इन्डिपेन्डेन्ट मुलुक छ र त्यो आफ्नो राष्ट्रिय हित विपरीत कुनै कुरा जर्मनीले भन्यो भने पनि मान्दैन, फ्रान्सले भन्यो भने मान्दैन, इटालीले भन्यो भने मान्दैन, अस्ट्रेलियाले भन्यो भने मान्दैन, अमेरिकाले भन्यो भने मान्दैन। अमेरिकन साहु महाजनहरूले ट्याक्स छल्न भनेर स्विस ब्याङ्कमा राखेको पैसाको इन्फर्मेसन देऊ भनेर चाहिँ नि अमेरिकन सरकारले भन्दा स्विस लले, कानुनले यो दिँदैन भनेर चिठी लेखिदिन्छ। जुन दिनसम्म हाम्रा नेताहरूले हाम्रो देशलाई त्यस्तै हैन समृद्ध, स्वाभिमानी, सुशिक्षित जनता बनाउँदैनन् त्यो दिनसम्म देश त परनिर्भर हुन्छ। भारतमा मात्रै निर्भर होइन, अहिले त Saudi Arab, Qatar, Kuwait, Malaysia, कोरियामा निर्भर छ नि त। 600 अर्ब को रेमिटेन्स आउँछ र दिनको 2 अर्ब हाम्रो व्यापार घाटा हुन्छ, त्यसलाई त्यही रेमिटेन्सले चाहिँ नै थेगेको छ। अनि यस्तो अवस्थामा इन्डिपेन्डेन्ट, स्वतन्त्र राष्ट्र अनि परराष्ट्र नीति भन्ने हुन्छ। सर्वप्रथम त म के भन्छु भने नेपालको परराष्ट्र नीतिको पहिलो आवश्यकता के हो भने आन्तरिक दृष्टिले आर्थिक र सामाजिक विकास गर्नुपर्छ। दोस्रो चाहिँ नम्बरमा बल्ल आएर भारत र चीनसँगको सम्बन्धमा सन्तुलनको कुरा आउँछ। तेस्रोमा संयुक्त राष्ट्रसङ्घमा हामीले खेल्ने भूमिका, चौथोमा विश्वका शक्ति राष्ट्रहरूसित हामीले राख्नुपर्ने सम्बन्ध र पाँचौमा गएर यही सार्क बिमस्टेक चाहिने न्यायमस्याममा हामीले खेल्ने भूमिका। मलाई सोध्नुहुन्छ भने हाम्रो परराष्ट्र नीतिको प्राथमिकता यो हो। तर एकै नम्बरमा हामी चुकिराखेका छौँ आर्थिक सामाजिक दृष्टिले। म सम्झिन्छु, मैले हाई स्कुलको पास गरेको वर्ष पृथ्वी राजमार्ग बन्दै थियो र दैनिक पृथ्वी राजमार्ग निर्माणमा 16,000 मजदुरले काम गरेको पत्रिकामा, गोर्खापत्रमा मैले पढेको कुरा मेरो डायरीमा मैले टिपेको छु। आज त्यत्रो भूकम्प गयो र त्यत्रो क्षतविक्षत भयो देश, 16,000को त कुरै छोडिदिनुहोस्, 1,600को नि कुरा छोडिदिनुहोस्, 160 जनाले काम गरिरहेको कुनै परियोजना तपाईँ देखाउन सक्नुहुन्छ? खै राष्ट्र निर्माणको काम गरेको हामी? अनि स्वाभिमान, स्वतन्त्र अनि राष्ट्र, त्यसको परराष्ट्र नीतिको कुरा गर्ने।
डाक्टर साहब के हुन्छ त अब यो थेगी खाँदैनन् त? यो जो नेतृत्व छ, जुन खालको नेतृत्वलाई हामी स्थापित गरिरहेका छौँ नि, यसले त 20औं 30औं वर्ष र त्यही नेतृत्वको फलोवर्सहरू हेर्नुहोस् त झन् त्योभन्दा कता कता शून्यतामा स्खलनको रूप त्यस्तो देखिन्छ। जो नयाँ पुस्ताको हामी कुरा गर्छौँ त्यो त झन् बडा शङ्कास्पद खालको यस्तो व्यक्तित्वहरू स्थापित छ नेतृत्वमा र हामी कहाँ भएका कतिपय सञ्चार संयन्त्रले पनि त्यो प्रभोग गरेर त्यही चिजलाई बढ्ता बढुवा दिइरहेछ। नेतृत्व त्यो ब्याक बेन्चर, त्यो अयोग्यहरूले कब्जा गर्ने, राजपाटमा उनीहरूको हालिमुहाली चल्ने, मुलुक यो तन्न डे टु डे ओह्रालो लाग्ने अनि थेगी खाने स्थिति हुने कि अर्को अवस्थामा नेपालको राजनीतिले कोर्स लिने कता जान्छ त? यो जो विकास भएको घटनाक्रम हेर्दा बडा निराशाजनक स्थितिको जो यहाँले कुरा गर्नुभयो नि, के हुने त?
अब एकमात्र आशा युवा नेतृत्व पंक्तिले अब नयाँ सिराबाट नयाँ ढङ्गबाट काम गर्न सक्छ कि अब भनेर हेर्नु छ। अब त्यो गर्नु भनेदेखि अब मुलुकले एउटा नयाँ गति लेला, नत्र भनेदेखि अहिलेकै अवस्था, अहिलेकै संस्कार, अहिलेकै संस्कृतिले निरन्तरता पायो भनेदेखि चाहिँ नेपालको सार्वभौम सत्ता भन्छन्, स्वाभिमान भन्छन्, अब स्वतन्त्रता भन्छन्, प्रादेशिक अखण्डता भन्छन्, यी कुरा जम्मै चाहिँ नि अब शब्दमा सीमित, शब्दकोशमा सीमित हुन बेर लाग्दैन।
मैले डाक्टर साहबलाई एउटा विषय मैले उठान गर्न चाहेँ है। नेपालको संविधान 2072 जुन जारी भयो, त्यो 2072 को संविधान उप हाम्रो छिमेकी देश खास गरी भारतको काहीँ न काहीँ कुनै न कुनै रूपमा रिजर्भेसन छ। नेपालका प्रधानमन्त्रीको भारत भ्रमणमा गएको बेला कुनै न कुनै रूपमा उहाँले कन्भिन्स गर्ने प्रयत्न गर्नुभयो, पहिले पनि प्रयत्न भएको, फेरि पनि प्रयत्न गर्नुभयो, तर त्यसमा सफलता प्राप्त भएन र उहाँले के कमिटमेन्ट गरेर आउनु भएको छ नेपालको प्रधानमन्त्रीले भन्ने सुनियो भने त्यो कुनै लेखीय छैन, कतै म बताइरहेको छु। नेपालको संविधानमा संशोधन गरेर नेपालका मधेस केन्द्रित दलहरूले गरेको आन्दोलनलाई कुनै न कुनै रूपमा सम्बोधन गर्ने भनेर भनिएको छ। त्यसमा भारतको चासो छ। यसकारण पनि चासो छ कि नेतृत्व पंक्तिले नै बारम्बार भनेको छ मधेस केन्द्रित दल भारतीय दूतावासको एज अ कुनै अगुवा व्यक्ति अथवा राजदूतै भन्नुहोस् र नेपालका अरू नेतृत्व पंक्ति बसेर एक खाले सहमति यो विषयमा गर्ने भनेर पहिले भनिएको, त्यो नभन्या हुनाले भारतको कन्सर्न रहेको भनेर मैसँगको यहाँकै जस्तो टकसोमा उपेन्द्र यादव, राजेन्द्र महतो उहाँहरूले मैसँग भन्नुभएको हुनाले मैले यो विषय कोट गरेको, अन्यथा किनभने प्रमाण नभएको कुरालाई म कोट पनि गर्दिनँ थिएँ। त यो विषयलाई डाक्टर साहब अब कसरी हेर्ने बताइदिनुहोस् त, किनभने हाम्रो संविधान छिमेकी देशबाट अनुमोदित भएको छैन, छिमेकी देशबाट नहुँदा पनि फरक पर्दैन थियो, तर हाम्रो नेतृत्वले अनुमोदन होस् भन्ने चाहना राखेर त्यहाँ कमिटमेन्ट गरेर आयो भनेपछि छिमेकी देशसँगको पनि यो चाहिँ चासोको विषय बन्न पुग्यो, किन एउटा विषयले प्रवेश पायो। अब यसलाई कसरी हेर्ने बताइदिनुहोस् त।
नेपाल जस्तो मुलुक जो भू राजनीतिक दृष्टिले संवेदनशील ठाउँमा छ, त्यसमा छिमेकीहरूको र दूरदराजका चाहिँ नै शक्ति राष्ट्रहरूको पनि त्यसमा अभिरुचि हुनु चाहिँ नै स्वाभाविक छ। र अब म त प्रश्न भन्छु, अघि जनकपुर भ्रमणको कुरा बिग्रिएको, नरेन्द्र मोदीको जनकपुर भ्रमण बिग्रिएको, लुम्बिनीको भ्रमण बिग्रिएको, मुक्तिनाथको भ्रमण बिग्रिएको कुरा गर्नुभयो नि। म त स्पष्ट भन्छु, भारतको अहिलेको नेतृत्व जो बीजेपी पार्टीको चाहिँ नै भनौँ न प्रधानमन्त्रीको चाहिँ नै उसमा चलिरहेको छ र सरकार चलिरहेको छ, नेतृत्व चलिरहेको छ, त्यसमा पनि अझ नरेन्द्र मोदी त आरएसएस राष्ट्रिय स्वयंसेवकको पृष्ठभूमिबाट आउनु भएको छ। नेपाललाई एउटा हिन्दू राष्ट्रको रूपमा देख्न चाहनुहुन्थ्यो उहाँहरू, स्पष्ट यो कुरा किन नभन्ने? मलाई त
हाम्रो नेतृत्व त्यहाँ गएर चाहिँ सबै चिज ठिकै छ भन्छ, हामी गर्छौँ भन्छ, अनि यहाँ यो दोहोरो मापदण्ड जो डबल स्ट्यान्डर्ड भन्छौँ नि, अनि कति फेरि यो आन्दोलन गरेको पार्ट पनि त्यो कुरालाई हिडनमा राख्न तयार भएको इन्फर्मल कुरा देखिन्छ, भोकल्ली आउँदैन, अनि यो विषय फेरि अनि त्यसले गर्दा काहीँ न काहीँ समस्या सिर्जना भइरहेछ। यो विषयको कसरी निप्टारा अनुकूल बनाउने त यसलाई?
त्यो बेकारको चिज हो चाहिने। त्यो अब धर्मनिरपेक्षता राखेको कुरामा चाहिँ स्पष्ट उहाँहरूको चाहिँ असहमति र दुःख मनाउ छ। मैले त्यो सुनेअनुसार चाहिँ सुषमा स्वराजले भन्नुभएको थियो, हमारे प्रधानमंत्री नरेंद्र मोदी जी श्रावण महीना के सोमवार आकर पशुपतिनाथ का पूजा कर रहे हैं, उसका क्या संदेश होता है? त्यो हिन्दू राष्ट्र नबनेको उहाँहरूलाई दुःख छ। तराईको कुरा जुन छ नि, तराईको मानिसहरूलाई चाहिने पार्टीहरूलाई चाहिने चुनाव जितेका हुन् अथवा हारेका हुन्, उहाँहरूलाई चाहिने इन्डियाले उछालेर चाहिने यो बखेडा झिकिरहेछ भन्ने कुरामा म विश्वास गर्दिनँ। त्यो त एउटा चाहिने टेक्निकल सानो कुरा मात्रै हो। मुख्य दुःख मनाउ चाहिने 2000 वर्षदेखि यता रही हिन्दू राष्ट्रको रूपमा रहिरहेको, लिच्छवीकालमा, मल्लकालमा, शाहकालमा र अस्तिसम्म पनि हिन्दू राष्ट्र रहिरहेको नेपाललाई अब परका पाश्चात्य चाहिने शक्तिहरूको चाहिँ बहकाउमा धर्मनिरपेक्ष बनाइयो भन्ने कुरामा हाम्रो चाहिने छिमेकी भारतका नेताहरू चित्त दुखाएको कुरा म बुझ्न सक्छु। र हामीले नजिकै देशको सितको सम्बन्धलाई प्राथमिकतामा राखेर आफ्नो राजनीति र कूटनीति सञ्चालन गर्नुपर्छ भन्ने कुरा जङ्गबहादुरको अनुभवबाट पनि सिक्नुपर्छ। उनले त 1857मा पुलिस म्युटिनी चाहिँ दबाउनलाई आफ्नै नेतृत्वमा गए र चाहिँ दबाउन अङ्ग्रेजलाई मद्दत गरेर बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता लिए। यसो सांस्कृतिक दृष्टिले हेर्दा त चाहिँ भारतीयहरूलाई अङ्ग्रेजहरूले दबाउन खोजेकोमा भारतीयहरूको पक्ष लागेर चाहिँ लागु हिँड्नुपर्ने जङ्गबहादुर किन अङ्ग्रेजको पक्ष लागेर चाहिँ दबाउनुपट्टि लागे भने उनले तत्काल अङ्ग्रेजकै पक्षबाट नेपालको लाभ हुने देखेर लाभ लिए पनि। हामी चाहिँ आज सुस्ताको या चाहिँ कालापानीको अलिअलि चाहिँ भूभागको विषयमा विवाद खडा गर्छौँ, चाहिँ समाधान गर्न सक्दैनौँ। 4 जिल्ला फिर्ता लिनु भने त सानो कुरा होइन त, नयाँ मुलुक भन्छौँ।
नयाँ मुलुक भन्छौँ जसलाई, बाँके बर्दिया कैलाली कञ्चन।
उनले के गर्यो भनेदेखि तत्काल मुलुकको हित जेमा छ त्यही गर्यो। र हामीले अहिले कूटनीतिमा गर्न नसकेको कुरा त्यही हो। नरेन्द्र मोदी जस्तो चाहिँ के अरे प्रधानमन्त्री जो भारतका सम्पूर्ण चाहिँ दिल्लीका थिङ्क ट्याङ्कहरूको सोचाइलाई गलत साबित गरेर प्रधानमन्त्री एकमना सरकारको प्रधानमन्त्री बने। थिङ्क ट्याङ्कहरूले त के भन्थे भने अब भारतमा एकमना सरकारको चाहिँ युग गयो, अब कोएलिसन सरकारहरू मात्रै बन्छन् चाहिने होइन, एउटै पार्टीले कहिल्यै जित्दैन भन्ने चाहिँ नै विश्लेषण गर्ने त्यहाँका बुद्धिजीवीहरूलाई गलत साबित गरेर बडो शक्तिशाली रूपमा भारतको चाहिँ राजनीति र परराष्ट्र नीतिमा एउटा नयाँ युग प्रारम्भ गर्ने व्यक्ति आउँदाखेरिमा हामीले त्यसको फाइदा लिने रणनीति र कूटनीति गरेनौँ र यो अहिले बिथोलो भएको हो। र मलाई आशा छ के अरे प्रणब मुखर्जी फर्किएकै दिनमा नेपालको सबैभन्दा ठुलो राजनीतिक पार्टी नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा पनि फेरि गोवा दिल्लीतिर जाँदै हुनुहुन्छ,
इन्डिया फाउन्डेसनको कार्यक्रममा, त्यहाँबाट फेरि उहाँ जेएनयुको कार्यक्रममा अर्कोमा इन्भल्भ हुनुहुन्छ।
जाँदै हुनुहुन्छ। र मलाई लाग्छ यसपालि बिग्रिएको चाहिँ सम्बन्ध त्यो जुन जिरोभन्दा अझै तल छ, सुधारोन्मुख त छ, अघि मैले भने नि जिरोभन्दा अझै तल छ, माइनसमै छौँ हामी। अब त्यसलाई प्लस पोइन्टपट्टि ल्याउने चाहिने बुद्धिमानी, चातुरी, चाहिने दूरदृष्टि उहाँले देखाउनु होला भन्ने मलाई आशा छ।
डाक्टर साहब, मैले अघि एउटा प्रणब मुखर्जीको सन्दर्भमा उहाँ कङ्ग्रेसीको नेता पो हो, भाजपा त्यहाँ उदाउँदो तागतको रूपमा छ। अझै सरसर्ती हेर्दा 5-10 वर्षलाई अझै दशौं वर्षसम्म त्यहाँ बीजेपीले एक क्षेत्र राज गर्न सक्ने कतिपय राजनीतिक विषयका पण्डितहरू त्यस्तो विश्लेषण गर्न थालेका छन्। त यो प्रणब मुखर्जीको नेपाल भ्रमणबाट नेपालले लिन सक्ने लाभ, र किनभने बीजेपी एक्जिक्युटिभ अथोरिटीमा छ, कङ्ग्रेसीको कुनै त्यति तोक छैन, उहाँको एज अ राष्ट्रपतिको अवधि पनि धेरै बाँकी छैन, त यसलाई चाहिँ हाम्रो नेतृत्व र हामीले कसरी ग्रहण गर्ने?
त्यो लाभ र हानिको कुरा जुन गर्नुभयो, अहिले लिने लाभ भनेको प्रतीकात्मक मात्रै हो। सम्बन्ध हो, सम्बन्ध सुधारका लागि मन माझ्ने।
किनभने उहाँको सेरेमोनियल हेडिङ मात्रै
अब जस्तो नागरिक अभिनन्दन हुँदैछ जनकपुरमा भन्नुभयो नि तपाईँले अघि, उहाँको राम्रो कुरा हो, हुन्छ भने राम्रो।
हो, सूचना अनुसार त इन्फर्मेसन त्यही छ।
अब नरेन्द्र मोदीको पालामा मैले सुनेको थिएँ 5000 साइकलहरू त्यहाँका मानिसहरूलाई उहाँले दिँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ। अब त्यसमा विवाद गरे, साइकल बाँड्न हुँदैन भने। अब अरबौँ रुपियाँ उसमा कहिले भूकम्प पीडितको लागि, कहिले नेपाल विकासको लागि भनेर अरबौँ डलर, 2 अर्ब डलर लिन हुन्छ। ती गरिब जनताले चाहिँ नि एक घन्टा चाहिँ कति पर्छ, 4-5 हजार 6 हजार पर्ने चाहिँ नि साइकल सित्तैमा पाउँछन् भने के बिग्रिया छ, त्यो लिन हुँदैन।
त्यो डाक्टर साहब एउटा बताइदिनुहोस् त, जो हाम्रो नेतृत्व छ नि, हाम्रो नेताहरू कुनै ठाउँमा गयो भने उनका अघि पछि त्यो कार्यकर्ता बाहेक जनताको खास चासो रहन छोडेको त्यस्तो अवस्था छ। अर्थात् इमेज, उनीहरूको क्रेडिबिलिटी त्यसरी घुम्दै घुम्दै गएको स्थिति छ। तर कुनै एउटा बरु त्यो हास्य व्यङ्ग्य कलाकारहरूको पछि पछि उनीहरूले भनेकोमा बडो मजा मानेको मानिसले त्यस्तो त्यस्तो ढङ्गले हेर्न थाले। तर बाहिर देशका नेताहरू त्यसरी प्रत्यक्ष रूपमा गएर इन्भल्भ हुँदा त्यसको हाम्रो एउटा सामान्य एउटा निरीह शिक्षाले पछि परेका, आय आर्जन असाध्यै कम रहेका नेपाली नागरिकको भावनामा कस्तो खालको कस्तो भावना जागृत होला, त्यसले हाम्रो कता कता स्वाभिमान, अस्मिता, आफ्नोपनमाथि फेरि प्रश्न उठ्छ कि भन्ने दृष्टिकोण पनि राख्छन् नि त मान्छे।
होइन, त्यो हास्यव्यङ्ग्य कलाकारको कुरा गर्नुभयो नि, अहिले त वास्तवमा हास्यव्यङ्ग्य कलाकारले राजनीतिक नेतृत्वले गर्नुपर्ने काम गरिराखेका छ।
भूमिका नै उनीहरूले
अब धुर्मुसले र सुन्तलीले बिचरा आफैले कमाएको होइन, आफ्नो पसिना बगाएर आफ्नो चाहिने प्रतिभा देखाएर कमाएको 10 लाख रुपियाँबाट सुरु गरेर अस्ति एक हप्ता पनि बित्या छैन, 26वटा घर चाहिने निर्माण गरेर ती गरिब तामाङहरूलाई चाहिने हस्तान्तरण गरे। 5 करोड रुपियाँमा 26वटा घर बन्दो रहेछ, सबै सुविधा सम्पन्न, धारा, पानी, चुलो, के अरे बिछौना होइन, के अरे आँगन, खेल्ने कुद्ने। त्यो उद्घाटन कसले गर्यो? हाम्रो राष्ट्रपति गएर गर्नुभयो। मलाई त लाज लाग्यो। उहाँले हाम्रो देशको सरकार राजनीतिक नेतृत्वलाई भन्नुपर्ने, त्यत्रो पैसा ढुकुटीमा छ, तपाईँहरू किन केही पनि नगरेको? मलाई चाहिँ नि हाम्रो एउटा रामायणमा श्लोक छ कि मकन त हनुमानका कामले लाज लाग्यो भनेर रावणले भन्छ। त्यस्तै जस्तो यो कलाकारले इन्डिभिजुअल लेभलमा बनाएको चाहिँ नि घर चाहिँ बस्ती उद्घाटन गर्दा मलाई लाज लाग्यो। कमसेकम सरकारले कमसेकम 100-100वटा 500वटा त्यस्ता घरहरू बनाएर त्यसको उद्घाटन गर्न पाए पो मजा हुन्थ्यो। तपाईँहरू के गरिरहनु भएको छ भनेर एउटा सचेत गराउने काम हाम्रो राष्ट्रपतिको हो, गर्नुपर्थ्यो। अब राजनीतिक नेतृत्ववर्ग के अरे को भ्रमणमा हाम्रो जनताले अभिरुचि नलिने, इन्ट्रेस्ट नलिने, खालि उनीहरूका लाउके चाहिने धुपौरेहरू मात्रै चाहिने अघि पछि लाग्ने जुन कुरा गर्नुभयो नि, त्यो त हुन्छ नि त। उनीहरूबाट केही पनि काम नभएको देखेपछि सामान्य जनताले त को छ नेपालको अहिले प्रधानमन्त्री भन्दा कसैले चाहिने कमल थापा भनिदिन्छ, कसैले चाहिने माधव नेपाल भनिदिन्छ, अत्तो पत्तो छैन र उनीहरूलाई मतलब पनि भएन।
अत्तो पत्तो छैन जनतालाई, अत्तो पत्तो।
डोल्पामा होइन हुम्लामा आफ्नो स्याउ नबिके र भैँसीलाई खुवाइरहनु परेको चाहिने जनताले सिंहदरबारमा को प्रधानमन्त्री छ भन्ने कुरासित मतलब पो किन राख्नु पर्यो र?
भूमिका शून्यहरू नायकको कथित भूमिका निर्वाह गरेको जस्तो मात्रै देखिरहेछ। डाक्टर साहब, म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ, अब बताइदिनुहोस् त, जुन अवस्थामा हामी प्रवेश गरिरहेका छौँ, यो लामो समयदेखि हाम्रो देशमा मैले अघि पनि अलिकति उठाएँ, कुनै पनि देशका राष्ट्र प्रमुखहरूको नेपाल भ्रमण हुन सकेको रहेनछ। लामो समयदेखि हाम्रो दौडधुप चाहिँ खालि दिल्ली काठमाडौँ दिल्ली काठमाडौँ रहेछ। सम्भावित सी जिनपिङको नेपाल भ्रमण पनि अब सालाखाला टर्यो भनेर भन्यो। त्यही बङ्गलादेश जानुभयो उहाँ, अरू देश पनि जानुभयो, तर नेपाल त्यो प्राथमिकतामा नपर्ने अवस्थामा प्रवेश गरेछ। यसको अर्थ नेपाल उप हेर्ने दृष्टिकोण पश्चिमाहरू र सम्पन्न देशहरू, खास गरी चीनकै पनि भारतीय चक्षुबाट मात्रै अब हेर्दा हुन्छ भन्ने दृष्टिकोण संसारले बनाए कि कसो डाक्टर साहब? किनभने कतिपय मानिस त्यस्तो धारणा राख्न थालेको देखियो।
होइन, त्यसो होइन। अमेरिकी राजदूतले भारतीय चक्षुले मात्रै हामीले हेरेका छैनौँ, हाम्रै स्वतन्त्र दृष्टिले पनि नेपाललाई हेरेका छौँ पनि भन्नुभएको छ। चीनले पनि चाहिने भारतको चक्षुले हेर्दैन, आफ्नै चक्षुले हेर्छ। मैले चिनिया कूटनीतिकहरूसँग पनि कुरा गरेको छु। सी जिनपिङको भ्रमण अहिले हुन नसक्नुमा नेपालको राजनीतिक अस्थिरता, अन्यल नै हो। किनभने अब तोकेर 9 महिना 6 महिना 9 महिना तोकेर चाहिँ नि
प्रधानमन्त्री
प्रधानमन्त्री हुन्छ, त्यस्तो देशमा कसरी भ्रमण गर्ने? अब बङ्गलादेशको भ्रमण गर्नुभयो त्यति मात्रै होइन, 20
यति ठुलो लगभग 27 अर्ब डलर उहाँले दिनुभयो।
अर्ब डलर हो। विभिन्न मिडियामा हेर्दाखेरि कसैले 20 लेखेका छन्, कसैले 23 लेखेका छन्, कसैले 25 लेखेका छन् होला। तर किनभने बङ्गलादेश साँच्चीकै चाहिने मेहनती उदीयमान के अरे अर्थतन्त्रलाई बोकेर हिँडेका जनताको देश छ र चीनपछि विश्वमा सबैभन्दा ठुलो गार्मेन्ट बिक्री गर्ने देश बङ्गलादेश हो। 27-28 अर्ब डलरको गार्मेन्ट बेच्छ बङ्गलादेशले। चीन भने त 1 अर्ब 30 करोड जनसङ्ख्याको देश हो नि, बङ्गलादेश भने 16 करोड जनसङ्ख्याको देश हो। तर यति मेहनती छन् कि त्यस्तो काम गर्छन् र त्यहाँ उद्योग, व्यापार, वाणिज्य, आर्थिक क्रियाकलापको ठुलो सम्भावना छ। त्यहाँ जानु, सी जिनपिङ जानु स्वाभाविक छ। अब हाम्रो त नदी, नाला, हिमाल, पहाड, जङ्गल चाहिने जनता, सम्पूर्ण माटो, सम्पूर्ण प्राकृतिक स्रोत सम्पदा हुँदाहुँदै पनि यसरी बिथोलिएका छौँ हामी राजनीतिक दृष्टिले। अनि सी जिनपिङ कसरी भ्रमण गर्नुहुन्छ? उनीहरूले मलाई प्रश्न भनेको छ, सी जिनपिङको भ्रमण मात्रै होइन, चीनका चाहिने व्यापारीहरू, उद्योगपतिहरू, लगानीकर्ताहरू चाहिने नेपाल आएर विभिन्न क्षेत्रमा लगानी गर्न चाहन्छन्, तर यहाँ राजनीतिक अस्थिरता भइदियो, के गर्ने?
बडा अप्ठ्यारो अवस्थामा हामी प्रवेश गऱ्यौँ। म कार्यक्रमको ठ्याक्क अन्तिममा एउटा विषय चाहिँ उठाएँ, सार्क। धेरै लामो समय, धेरै ठुलो मेहनत पश्चात स्थापित, त्यसमा नेपालको पनि सार्क स्थापनामा खास गरी राजा वीरेन्द्रको अहम भूमिका रहेको कुरा बारम्बार हामी सुन्ने गर्छौँ। बङ्गलादेशको पनि त्यस्तै खालको भूमिका रह्यो, तर सार्क सालाखाला अब थला परेको र बिमस्टेकतर्फ उन्मुख भएको र त्यसमा पाकिस्तान मात्रै अलगिने, अरू चाहिँ सालाखाला रहने सार्कमा, र अब सार्कको भविष्य छैन है भन्ने दृष्टिकोण मानिसले बनाउन थाले। अब के सार्कको भविष्य सिद्धिएको, यसको औचित्य समाप्त भयो र भूमिका खेल्न नसकेको कारणले यसको समाप्त भएको या अरू कुनै कारण हो?
मलाई लाग्छ सार्कको जुन सम्मेलन यहाँ भयो काठमाडौँमा, त्यही बेलामा तपाईँले अथवा कसैले मलाई यही टेलिभिजनमा सोधेको छ र मैले भनेको छु, सार्कका अघिल्तिर तीनटा विकल्प छन् कि अब यो काम लाग्दैन भनेर यसलाई खारेज गरिदिने, बन्द गरिदिने, कि यसलाई अब सशक्त रूपमा अगाडि बढाउने, कि जस्ता तस्तै छोडिदिने। यो तीनटा भन्दा अर्को विकल्प छैन। कि खारेज गर्नु पर्यो एक, यो काम गर्दैन भनेर, र त्यसमा सबभन्दा ठुलो समस्या भारत पाकिस्तान सम्बन्ध नै हुन आयो र त्यो तत्काल चाहिँ नि सुमधुर होला, सुध्रिला भन्ने जस्तो देखिँदैन।
युद्धको मोडमा देखियो,
युद्धको मोडमा छ। त्यसकारणले सार्क एक अहिले चाहिँ थला परेकै अवस्था हो। अब थला परेको अवस्थाबाट उठाएर बिउताएर यसलाई अगाडि बढाउने भन्ने कुरा गाह्रो छ। पूर्वी जर्मनी र पश्चिम जर्मनी मिल्न सक्ने, जर्मनी र फ्रान्स दोस्रो विश्वयुद्धका चाहिँ शत्रु राष्ट्र मिल्न सक्ने, भारत र पाकिस्तान चाहिँ मिल्न नसक्ने किन भनिकन सुरु गरेर ल अब चाहिँ नि साँच्चीकै सार्कलाई एउटा चाहिँ नि जसरी युरोपियन युनियन बनाइयो, युनियन सार्क युनियनै बनाउने भन्ने दृढ विश्वास र चाहिँ के अरे डिटर्मिनेसन भन्छ नि, प्रतिज्ञा गरेको नेतृत्व दुई देशमा भयो, पाकिस्तानमा पनि नेपालमा भयो भने, अब भारतमा पनि भयो भने त्यो उठ्ला, नत्र अहिले उठ्ने सम्भावना देख्दिनँ र अहिले खारेजै गरेर फाल्ने सम्भावना पनि देख्दिनँ। यो यस्तै चाहिँ नि के अरे कमजोर रूपमा रहिरहन्छ होला। जस्ता नेपालको राम्रो भूमिका रहेको र नेपाल सार्कबाट लाभान्वित भएको भन्ने कुरा त सार्कको चाहिँ नि हेडक्वार्टरै नेपालमा छ नि त, सबैको लागि हामी स्वीकार्य हौँ, थियौँ पञ्चायतकालमा। अब भन्नु हुँदैन पञ्चायतकालको प्रशंसा गरेर गर्नु हुँदैन, तर अहिले बिग्रिएको कारणले हामी चाहिँ नि सार्कको हेडक्वार्टर बिल्डिङ मात्रै छौँ, संरचना मात्रै छ, सार्कमा गति चाहिँ छैन।
राम्रो कुराको प्रशंसा धन्यवाद डाक्टर साहब, विविध विषयमा हामीले कुरा गऱ्यौँ। एज एउटा परराष्ट्रविदको रूपमा यहाँले आफ्नो जुन ढङ्गले धारणा राखिदिनु भयो, आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर जयराज आचार्य, परराष्ट्रविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।